दर्शकवृन्दहरू, यो बेल्चा देखिराख्नु भएको छ। यो श्रमदानलाई अघि भन्नुभएको छ कि हामीलाई अमेरिका बस्ने एकजना सरले यो बेल्चा अनि यसरी नै यहाँनिर फोहोर उठाउने यहाँनिर रहेको छ। यो फोहोर उठाउनको लागि पनि उहाँले प्रदान हामीलाई विदेशबाट सहयोग गर्नुभएको छ र यो पानीहरू देख्न सक्नुहुनेछ। यो मिनरल वाटर पनि यहाँ स्थानीय व्यवसायीहरूले सहयोग गर्नुभएको छ र
15वटा बेल्चा सहयोग गर्नुभएको छ।
यहाँनिर अहिले
तगारी 10वटा
गौरादहबाट,
सहयोग गर्नुभएको छ।
पाँच थर फिदिमबाट, धरानबाट र
जाल दमक 9बाट
गौरीगञ्जबाट र यसरी नै
सहयोग गर्नुभएको छ। त्यसै गरी श्रीगङ्गा ट्रेडर्स
यो दमक आसपासमा रहने
पानी 2 कार्टन सहयोग गर्नुभएको छ।
नगरपालिका, गाउँपालिकाबाट पनि यहाँनिर धेरैजना श्रमदाताहरू श्रमदान यहाँनिर गरिराख्नु भएको छ।
हामीलाई सहयोग गर्नुभएको छ। छुट्टी उहाँकै हातबाट सम्पूर्ण श्रमदातालाई
र यो श्रमदान चाहिँ हामी सबैजना देशवासीहरू लाग्नुपर्छ, आफ्नो देश आफैले सरसफाइ राख्नुपर्छ र सुन्दर नगर, सुन्दर पालिका, सुन्दर सहर बनाउनुपर्छ भन्ने अभियानमा उहाँहरूले लागिराख्नु भएको छ।
सहयोग गर्नुभएको छ।
यहाँनिर तपाईँको के बच्चा, के तपाईँको 70 वर्षका हजुरआमाहरू पनि यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ। 70 वर्षका हजुरआमाहरू पनि यहाँ श्रमदान गरिराख्नु भएको छ। र यहाँनिर खाल्डो पनि थियो अघिसम्म, यो खाल्डो पनि यहाँका फोहोरहरू उठाएर अनि र बालुवाहरूले यो खाल्डो पनि पुरिदिनु भएको छ। उहाँहरू जति पनि श्रमदान गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले यो खाल्डो पुर्नु भएको छ। दमक चोकमा रहेको यो खाल्डो, दमक चोकदेखि पूर्वपट्टि साइडमा पतञ्जलि स्टोर अगाडिको यो सानो खाल्डो रहेको थियो, त्यो सानो खाल्डो पनि उहाँहरूले पुरिदिनु भएको छ। युवा युवतीहरू पनि त्यत्तिकै लागिराख्नु भएको छ यहाँनिर।
यो खाल्टाभित्रबाट पानी छ, बाहिर निस्किँदैन।
लगभग अब यो सरसफाइको कार्यक्रम विसर्जन र आजको गर्दै जाँदाखेरि त धेरै थियो, तर आज असम्भव छ र आजलाई यति भन्दै यहाँनिर बेल्चाहरू उहाँहरूले थुपारिराख्नु भएको छ, सङ्कलन गरिराख्नु भएको छ र यति भन्दै म पनि बिदा हुन चाहन्छु। र जति पनि हेर्नुहुने नारायण राजवंशी युट्युब च्यानलमाबाट सबैलाई लाइक सब्सक्राइब गरिदिनु भनेर म अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।